भगवान, हे पशुपतिनाथ, मेरो रबि दाई, मेरो मात्रै होइन, 3 करोडको रबि दाईलाई अब अदालतले चाँडोभन्दा चाँडो उसको रबि लामिछानेको पक्षमा न्याय दियोस्। रबि लामिछाने निर्दोष थियो, हिजो पनि थियो, आज पनि छ, हमेसा रहन्छ। न्यायाधीशलाई केपी शर्मा ओलीले फोन गरेर रबि लामिछाने जबरजस्ती पूर्वपक्षमा थुन्नु लगाएको भनेर बोलेको कुरा के झुटो हो? तपाईँ कान्छाराम तामाङसँग इन्टरभ्यू लिनु जानुहोस्। प्रमाणै छैन रबि लामिछानेको कुनै पनि ठोस प्रमाणै छैन, त्यत्तिकै हावामा लगेर हुन्छ। सबुत गगन थापाले सबुत प्रमाण देखाएको छ भने अदालतमा किन पेश गरेन त? अहिले कहाँ छ सबुत प्रमाण लिएर कहाँ भागिरहेछ त? कुन दुलोमा घुसिरहेछ गगन थापा? सदनमा आज चुइक्क बोल्न सक्ने हैसियत छ, क्यापेसिटी छ गगन थापाको? विश्व प्रकाश खोइ त? यो जीबी राई भन्ने पनि काङ्ग्रेस एमालेकै नेता हो क्या, यिनीहरूले नि भगाएको हो, नै त यो मलेसियाबाट पक्रेर ल्याउन सक्ने क्यापेसिटी हैसियत छैन। पार्टीबाट परिचालन भएको तपाईँ कुन पार्टीबाट परिचालन भएको? काङ्ग्रेसबाट कि माओवादी कि एमालेबाट परिचालन भएको? आज काङ्ग्रेस एमालेको माओवादीको गुण गाउने तपाईँ मात्रै एउटा मिडिया देख्यो। आज जनताहरू चाहिँ यिनीहरू पार्टीहरूको चाहिँ विरोधमा, भ्रष्टाचारको विरोधमा चाहिँ सडकमा नाराबाजी गरिरहेको छ नेपाली जनताहरू, अभियन्ताहरू, हामी जस्ता अभियन्ताहरूले। तपाईँ चाहिँ एउटा यी भ्रष्ट नेताहरूलाई जोगाउनुको लागि चाहिँ मिडियाकर्मी बाजी मसँग गर्नुहुन्छ। रबि लामिछाने दोषी हो, रबि लामिछाने भ्रष्टाचारी हो भने जबरजस्ती मेरो मुखमा ठोस्नु लाग्नु भएको हो मेटाजी। अदालतले के भनेछ? अदालतले भनेको तपाईँको कानमा अदालतले खुसुक्क आएर भनेछ, तपाईँको मिडियाको कानमा आएर भनेछ। राजु राणा खोइ त, शेरबहादुर देउवा खोइ त, यस्ता यस्ता काङ्ग्रेसका नेताहरू रामहरि खतिवडा खोइ त, कहाँ लुकिरहेछ आज त? खोइ त जीबी राईलाई ल्याउँछु भनेर फुर्ती फार्ती गर्थ्यो। जबसम्म गृहमन्त्रीमा चाहिँ रबि लामिछाने हुँदाखेरि चाहिँ यिनीहरूको चाहिँ रातको निन्द्रै हराउने, संसद चल्नु नदिने, कोसिराख्ने। आज त यी एमाले काङ्ग्रेसका सरकार छन्, गृहमन्त्री प्रधानमन्त्री छन्, आज जीबी राई खोइ त ल्याउन सक्ने हैसियत छ, क्यापेसिटी छ? यिनीहरू नै पार्टीका सदस्य हुन् क्या, काङ्ग्रेस एमालेकै जीबी राईको पार्टीबाट चलेका व्यक्ति। यहाँ त 87 अरबको कुरा छ, त्यो 87 अरब त यो पार्टीका काङ्ग्रेस एमाले माओवादीका नेताहरूले खाएको होइन सरकारको। त्यही त जीबी राईलाई किन पक्राउ गर्छ? प्रधानमन्त्रीले जवाब दिनु पर्यो। जीबी राईलाई पक्राउ गर्नुको लागि रबि लामिछानेले प्रक्रिया अगाडि बढाएको छ, प्रधानमन्त्रीले रोकेको हो। सरकार के, यहाँ सुन्नुहोस्, सरकार भनेको के रबि लामिछाने हो? रबि लामिछानेको हातमा सबै पावर कुर्सी छ र कतिजनालाई थुने त थुन्ने कार्यक्रम गरेन। प्रधानमन्त्री यो मन्त्री क्याबिनेटबाट त बाधा अडचन गराएको होइन त। रबि लामिछाने प्रक्रिया अगाडि बढाउँदै क्रममा चाहिँ प्रधानमन्त्रीले किन रोक्ने काम गर्यो त? किन प्रधानमन्त्रीको जिम्मेवारी पनि होइन त? रबि लामिछानेले जीबी राईलाई ल्याउनेले भुल धेरै पूर्ण प्रयास गर्यो। प्रधानमन्त्रीले चाहिँ रबि लामिछानेको चाहिँ काममा चाहिँ बाधा अडचन रोकेर चाहिँ रोकावट लगाएर चाहिँ जीबी राईलाई ल्याउनेमा चाहिँ असमर्थन बनाएर चाहिँ र आज यिनीहरूसँग मुकाबला गर्ने हाम्रो सरकारको दम छ, दुई तिहाईको दम छ। नेपाललाई चाहिँ भ्रष्टाचारी होइन भनेर चाहिँ आँखामा आँखा मिलाउने चाहिँ विदेश शक्तिहरूसँग जुझ्नु सक्ने क्यापेसिटी हैसियत छ। नेपाललाई भ्रष्टाचार भन्दाखेरि यो सत्ता पावर कुर्सीमा बस्ने लाज शरम छैन। आज नेपालीको स्वाभिमानलाई ध्वस्त बनाउने त यी पुराना दलका पार्टीहरू नेताहरूले गरेको रहेछ नि त। हामी रबि लामिछानेको पक्षमा लिएर कुरा गरेको होइन, हामी रबि लामिछानेको कुनै पनि
सहीलाई सही गलतलाई गलत त भन्न सक्नु पर्यो नि त। एउटा अभियन्ता
नेता पनि होइन, सदस्यता पनि होइन, हामी राष्ट्रवादी हो। हामी देशमा जसले देशको र राष्ट्रिय नागरिकको लागि जसले काम गर्छ त्यसको पक्षमा बोल्ने हामी गणेश बज्राचार्य अभियन्ता हो। हस्ताक्षर गर्दाखेरि चाहिँ अदालतको अवहेलना भयो भन्छ, यत्रो ठुलो काण्ड मचाइरहेछ देशमा, दिनरात मर्डर, भ्रष्टाचारी, सुन तस्कर, मानव तस्कर भइरहेछ, त्यो चाहिँ अपराध होइन? त्यो अदालतको अवहेलना होइन? के अदालतलाई सरकारले खरिदेको छ त? के सरकारले जे भने त्यही सत्य हुने हो त? देशमा न्याय मरेको अवस्थामा यो अदालतले किन यिनीहरू भ्रष्टहरूलाई चाहिँ कारवाही गर्नु सकेन? आज भ्रष्टहरूलाई अदालतबाट कारवाही गरेको भए आज यो अवस्था हुन्थ्यो, रबि लामिछाने जन्मिन्थ्यो, बालेन शाह जन्मिन्थ्यो, हर्क साम्पाङ जन्मिन्थ्यो, हामी जस्ता गणेश बज्राचार्य अभियन्ता जन्मिन्थ्यो। आज सरकारको भ्रष्टाचारको खिलाफ हामी किन आवाज उठाउनु पर्ने थियो त? हामी कुनै सरकारी कर्मचारी हो? हामी निजामती हो र? हामी त स्वतन्त्र नागरिक हो, काम गरेर कमाएर खाने व्यक्ति हो हामी त। आज यो राजनीतिमा आउनु पर्ने पनि बाध्यता बनायो। आज देशलाई बचाउनुको लागि हामी जस्ता गणेश बज्राचार्य आज खुलेर सडकमा आइरहेछ। अभियन्तामा आउनु पनि बाध्यता यिनीहरूले बनाएको, यी भ्रष्टाचार नेताहरूले बनाएको। यिनीहरूले राम्रोसँग काम गरेको हामी जस्ता अभियन्ता जन्मिन्थ्यो। अभियन्ताले देशको यो भ्रष्टाचारीको त भण्डाफोर गर्यो नि त। आज प्रत्येक देश जनताले चाहिँ नागरिकले चाहिँ भ्रष्टाचार को कोले गर्दो रहेछ, को कोले दमन शोषण अन्याय अत्याचार गर्दो रहेछ, को को पार्टीका दलका नेताहरू छन् भनेर त आज त छरपष्ट भयो नि त। आज काङ्ग्रेस एमाले माओवादी त भ्रष्टाचार नेताहरू रहेछन्, यिनीहरू भ्रष्टाचारलाई समर्थन गर्ने भनेर त सर्वसाधारण जनताले पनि त बुझ्यो नि त। तपाईँलाई म त 36 लाख के हो 36 करोड पनि आउन सक्ने बाटो हुन्छ। किन जनताले जब यो व्यवस्था परिवर्तन गर्नुको लागि देशमा भ्रष्टाचारको अन्त्य गर्नुको लागि यही भ्रष्टाचारहरू जति पनि शीर्ष नेताहरू छन् होइन, नीतिगत भ्रष्टाचार गर्नेको त अन्त्य गर्नुको लागि त नेपाली जनताले खुसीले पैसा सहयोग गर्छ भने त्यो भ्रष्टाचारी भन्दैन। यहाँ त टेबलमा बसेर टेबल मुनिबाट ब्रिफकेस आदान प्रदान गर्ने सत्ता पावर कुर्सीमा कुर्सीको त दुरुपयोग गरेछ। यी भ्रष्टाचार नेताहरूलाई चाहिँ आरोप नलाग्ने, यिनीहरू भ्रष्टाचारी भनेर चाहिँ हामीले चाहिँ आरोप गर्नु चाहिँ नहुने। हामीले यस्तो कुरा उठायो भने चाहिँ हामी चाहिँ अराजकता बोल्यो भनेर त यी भ्रष्टाचार सरकारले चाहिँ हामीलाई क्र्याप गरेर थुनामा थुन्ने। अनि एउटा नागरिकले चाहिँ आफ्नो हक अधिकारका लागि, देश र राष्ट्रको निर्माणका लागि, सुशासन व्यवस्था कायम गर्नुको लागि चाहिँ एउटा नीतिगत तरिकाले चाहिँ एउटा देश चलाउनुको लागि चाहिँ युवाहरूले चाहिँ जनताहरूले चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ केही सहयोग गर्यो, त्यो पनि हस्ताक्षर गर्नुको लागि कापी कलम डट पेन पानी खानुको लागि, अब ब्यानरहरू बनाउनुको लागि, जिल्ला जिल्लामा खट्नुको लागि हैन, यो हस्ताक्षर त त्यत्तिकै गरेर हुन्छ के? हातमा हस्ताक्षर गर्ने त्यो त कापी कलमहरूमा हस्ताक्षर गर्नुको लागि त पैसा चाहिँदैन।
रवि लामिछानेको नाम लिएर त्यो भन्नु न, डाइरेक्ट सिधै भन्नु न।
त्यो नागरिकले गरिबले आफ्नो खुसीले सहयोग गरेकोलाई पनि आज त हस्ताक्षरको अभियानको मा चाहिँ पैसा कलेक्सन गर्ने कमाउ धन्दा चाहिँ सुरु गर्यो भन्छ। अरबौँ खरबौँ यी आज राणाको छोराहरूले कमाइरहेछ। आज यिनीहरू प्रचण्डको अरबौँ खरबौँ सम्पत्ति छ, केपी शर्मा ओलीको अरबौँ खरबौँ सम्पत्ति। आज नेताहरू पार्टीमा हेर्नुहोस्, बुगे चप्पल लगाउनेहरूको आज अरबौँ करोडौँको घर सम्पत्तिहरू छ। यिनीहरू भ्रष्टाचार नगरेर कमाएको हो त? भ्रष्टाचार गरेर कमाउने चाहिँ शुद्ध दुधले धोएको भयो।
उहाँहरूको त बिजनेस छ, व्यापार छ, आफ्नो तरिकाले चलिराख्नु भएको छ।
के बिजनेस छ केपी ओलीको? के बिजनेस छ शेरबहादुर देउवाको? के बिजनेस छ प्रचण्डको? के बिजनेस छ? हिजोसम्म खानु नपाउने, एउटै थालमा खाना खाने बस्ने, नुन र भात तरकारी बसेर खाने व्यक्ति आज हेर्नु त भिआइपी तरिकाले खाना खानेछ, भिआइपी तरिकाले लग्जरी घरमा बस्छ, लग्जरी कारमा बस्छ, आफ्नो नातावाद किताबादको सबैको पैसा अरबौँ खरबौँ रुपियाँ सम्पत्ति जम्मा छ। आज जति पनि ब्याङ्कमा पैसा छन् सबै नेताहरू काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता नेतादेखि लिएर लामिछानेलाई एमालेका शीर्ष नेताहरूले नै चाहिँ निर्दोष छ भनेर सफाइया दियो। पछि रबि लामिछाने चाहिँ यी पार्टी भ्रष्टाचारहरूको एमाले काङ्ग्रेसको चाहिँ पर्दाफास गरेर चाहिँ नेताहरूलाई चाहिँ क्र्याप झ्याप गरेर चाहिँ थुनामा थुन्ने सफल भइसकेपछि यिनीहरू पार्टीहरू पुराना दलहरू पार्टीहरू चाहिँ डरायो क्या। अब रबि लामिछाने चाहिँ सिद्धाउने भयो, अब यसलाई चाहिँ लगाम लगाउनै पर्छ। यसलाई जसरी भए पनि जुनै हालतमा पनि यसलाई चाहिँ झुटो मुद्दा लगाएर क्र्याप झाप गरेर चाहिँ थुनामा नथुने भने भोलि यो काङ्ग्रेस र माओवादी एमालेलाई चाहिँ सखापै गर्ने भयो भनेर डरले चाहिँ झुटो मुद्दा सहकारीको मुद्दा लगाएर चाहिँ अहिले चाहिँ पूर्वपक्षमा चाहिँ थुनामा राखिरहेछ। यही हो प्रतिशोधको राजनीति भनेको।
अहिले त उहाँहरूले प्रतिशोध होइन कि सहकारी ठगलाई हिरासतमा राखेको।
सहकारी ठग हिरासतमा राखेको हो भने यतिका काङ्ग्रेस एमाले माओवादीमा छन्, यिनीहरू 10-10 लाखमा छुट्ने, एक दिन पनि हिरासतमा बस्नु नपर्ने। के पावर सत्ता कुर्सी हुँदाखेरि के सरकारलाई यो सरकारमा काङ्ग्रेस एमाले माओवादी बस्दै गर्ने क्रममा चाहिँ यी आफ्ना शीर्ष नेताहरूले भ्रष्टाचार गरेका, स्वयं आफूले भ्रष्टाचार गरेका छन्, प्रमाणित भइसकेका छन् होइन, अदालतबाट प्रमाणित भएर थुनामा थुनिएका छन्, कतिको मन्त्री पद चट भइसकेको छ। यिनीहरूमा पार्टीहरूमा चाहिँ किन अपराधी देख्दैन यी दल पार्टीहरूले?
त्यो त गृहमन्त्री रबि लामिछाने पनि गृहमन्त्री भएको दुई दुई पटक गृहमन्त्री भइसक्यो मान्छे हो नि त, उहाँले किन समात्न सक्नु भएन?
हो, उहाँलाई कति दुईचोटि प्रधान गृहमन्त्री हुनुभयो, तर गृहमन्त्रीको कति महिना खानुभयो त? 4 वर्ष, 5 वर्ष, कति वर्ष खानुभयो भन्नुहोस् न। काम गर्ने
उहाँ त गृहमन्त्री भएको 2 दिनमा म जीवी राईलाई नेपालमा झिकाउँछु भन्नुभएको थियो। भोलिमा मात्र त उहाँको काम फुट्टी छैन भन्ने कुरा उहाँमाथि आरोप त्यो लाग्ने गरेको छ।
होइन, रबि लामिछानेले 2 दिनमै जीबी राईलाई चाहिँ नेपालमा ल्याउँछु भनेर चाहिँ जुन कार्य काम गर्दै अगाडि बढ्ने क्रममा चाहिँ गृहमन्त्री रबि लामिछानेको मात्रै यहाँ राज चल्दैन नि त, किनभने उहाँ प्रधानमन्त्री पनि छ नि त। यो के अहिले प्रधानमन्त्रीले चाहिँ किन रबि लामिछानेलाई काम गर्नु दिएन त? किन रबि लामिछानेको गृहमन्त्री पदलाई चाहिँ सरकारलाई ढलाइदियो त?
अहिले त गृहमन्त्री काम गरिराख्नु भएको छ रमेश लेखक, उहाँमाथि पनि भ्रष्टाचारी के अरे मानव बेचबिखनको आरोप लागिरहेको छ, उहाँले काम गरिराख्नु भएको छ।
अनि हो, त्यही कारण त रबि लामिछानेको गृहमन्त्री पदलाई चाहिँ हटाएर सरकार ढालेर चाहिँ भ्रष्टाचारीलाई जोगाउनुको लागि चाहिँ रबि लामिछानेलाई सरकार बाहिर राखेपछि रबि लामिछानेको टाउकोमाथि त विभिन्न झुटा आरोप मुद्दा लगाएर चाहिँ अहिले पूर्वपक्षमा थुनेर राखिरहेछ। तर कुनै पनि प्रमाण चाहिँ अदालतबाट न्यायबाट चाहिँ साबित भएको छैन। त्यही पनि जबरजस्ती पेलेर भए पनि रबि लामिछाने जस्ता व्यक्तिलाई चाहिँ थुनामा राख्ने चाहिँ यिनीहरू सफल भएका छन्। जस्तै अब तपाईँले अहिले भर्खर कुरा उठाउनु भयो रमेश लेखकको, हेर्नुहोस् त, त्यही रमेश लेखकले चाहिँ संसदमा चाहिँ रबि लामिछानेको गृहमन्त्रीको राजीनामा माग्दाखेरि चाहिँ एकजना पनि विपक्षी पार्टी संसदमा खडा भयो भने यो संसद चल्दैन भनेर चाहिँ भाषणबाजी गर्ने। अहिले त्यही रमेश लेखकको चाहिँ मानव तस्करको आरोप लाग्दा पनि अहिलेसम्म यतिका महिना बित्दा पनि गृहमन्त्रीबाट राजीनामा दिएन भनेपछि
उहाँमाथि त आरोप मात्र लाग्यो, रबि लामिछाने त प्रमाणित मान्छे हो नि त।
प्रमाणित के अदालतबाट चाहिँ निर्णय भइसक्यो, दोषी प्रमाण छ त।
पूर्वपक्षमा पठायो नि त, अदालतले पूर्वपक्षमा पठाउने हो नि त।
पूर्वपक्ष त यो सरकारले जबरजस्ती पेलेर पठाएको हो नि त। न्यायाधीश खरिद्न सक्ने त प्रधानमन्त्रीको हातमा क्यापेसिटी रहेछ नि त। अदालतै चल्ने प्रधानमन्त्रीको रोबरबाट चल्दो रहेछ भने त अहिले त स्पष्ट छ नि यो दल पार्टीबाट चल्छ भनेर। नै त गृहमन्त्रीको पदसम्म भएको बेलामा, गृहमन्त्रीको पदको बेलामा चाहिँ यो रबि लामिछाने किन थुनामा थुने त? यो पनि त क्वेसनको विषय हो नि त। आज पदबाट बाहिर हटाइसकेपछि सरकार ढालेपछि त एउटा निहत्या मान्छेलाई सरकारमा बसेका यी गृहमन्त्री प्रधानमन्त्रीले कति दमन अत्याचार गरेर चाहिँ झुटो आरोप लगाएर पनि फसाउने त सफल भयो नि त। आजसम्म पनि अदालतले त उसलाई चाहिँ दोषी भनेर त प्रमाणित गरेको छैन नि त। आज काङ्ग्रेस एमालेका नेताहरू चाहिँ कति भ्रष्टाचार गरेका छन्, स्वयं प्रधानमन्त्री बालवाला प्रधानमन्त्री पनि आरोपमा छ, अदालतबाट पत्र पनि जारी भइसक्यो। खोइ त अदालतको उसले चाहिँ मान गरेको त अदालतको कार्य प्रक्रियालाई किन नसकाएको त बालवाला प्रधानमन्त्रीले?
अदालतले सुन्नु न, अदालतले रवि लामिछाने दोषी होइन भने पूर्वपक्षमा किन पठायो? ठ्याक्कै भनिदिनुहोस् त।
अगर दोषी भयो भने किन कानुन उसलाई जेल त तोकेन त, सजाय तोकेन त? दोषी भयो भने त सजाय तोक्नु पर्ने त। कति वर्षको लागि तोक्यो त रबि लामिछानेलाई जेल?
तोक्छ त, बिस्तारै तोक्छ नि, कानुनी प्रक्रिया बढ्दैछ, बिस्तारै तोक्ला नि।
कहिले तोक्छ? कहिले कानुनी प्रक्रिया? प्रमाणै छैन रबि लामिछानेको, कुनै पनि ठोस प्रमाणै छैन, त्यत्तिकै हावामा लगेर हुन्छ।
गगन थापाले सदनमा देखाएको के हो त प्रमाण नभए?
त्यो सबुत गगन थापाले सबुत प्रमाण देखाएको छ भने अदालतमा किन पेस गरेन त? अहिले कहाँ छ सबुत प्रमाण लिएर कहाँ भागिरहेछ त? कुन दुलोमा घुसिरहेछ गगन थापा?
सदनमै हुनुहुन्छ उहाँ त।
खोइ सदनमा आज चुइक्क बोल्न सक्ने हैसियत छ, क्यापेसिटी छ गगन थापाको? विश्व प्रकाश खोइ त, आर्जु राणा खोइ त, शेरबहादुर देउवा खोइ त, यस्ता यस्ता काङ्ग्रेसका नेताहरू रामहरि खतिवडा खोइ त, कहाँ लुकिरहेछ आज त? खोइ त जीबी राईलाई ल्याउँछु भनेर फुर्ती फार्ती गर्थ्यो। जबसम्म गृहमन्त्रीमा चाहिँ रबि लामिछाने हुँदाखेरि चाहिँ यिनीहरूको चाहिँ रातको निन्द्रै हराउने, संसद चल्नु नदिने, कोसिराख्ने। आज त यही एमाले काङ्ग्रेसका सरकार छन्, गृहमन्त्री प्रधानमन्त्री छन्, आज जीबी राई खोइ त ल्याउन सक्ने हैसियत छ, क्यापेसिटी छ? यिनीहरू नै पार्टीका सदस्य हुन् क्या, काङ्ग्रेस एमालेकै जीबी राईको पार्टीबाट चलेका व्यक्तिहरू हुन्।
उहाँहरूले त भनिराख्नु भएको छ कि जीबी राईलाई हामी ल्याउँदैनौँ, त्यो उहाँले म ल्याउँछु भन्दै भन्नुभएको छैन, रबि लामिछानेले भनेको हो नि त, जीबी राईलाई म झिक्छु नेपालमा 2 दिनमा भनेर।
के रबि लामिछानेले नेपाल अधिराज्य भएको 87 अरब रुपियाँ, 87 अरब रुपियाँ के रबि लामिछानेले भ्रष्टाचार गरेको हो त?
खै त उहाँ गृहमन्त्री भएको 2 दिन हुँदा गृहमन्त्री भएको मान्छे प्रमाणित त त्यही छ, अहिले प्रमाण देखाइरहेको छन्, सतासुल्ल छ,
जब उसको टाउकोमा चाहिँ चेकबाट कारोबार गरेको चाहिँ 60-65 करोडको मात्रै छ, 60-65 करोडको मात्रै छ।
मात्र 60-65 करोड।
यहाँ त 87 अरबको कुरा छ। त्यो 87 अरब त यो पार्टीको काङ्ग्रेस एमाले माओवादीका नेताहरूले खाएको होइन। यो जीबी राई भन्ने पनि काङ्ग्रेस एमालेकै नेता हो क्या, यिनीहरूले नै भगाएको हो। नै त यो मलेसियाबाट पक्रेर ल्याउन सक्ने क्यापेसिटी हैसियत छैन सरकारको।
जीबी राईलाई किन पक्राउ गर्न सकेन?
त्यही त जीबी राईलाई किन पक्राउ गर्छ? प्रधानमन्त्रीले जवाब दिनु पर्यो।
रबि लामिछानेले किन पक्राउ गर्न सकेन जीबी राईलाई?
जीबी राईलाई पक्राउ गर्नुको लागि रबि लामिछानेले प्रक्रिया अगाडि बढाएको छ, प्रधानमन्त्रीले रोकेको हो। सरकार के, यहाँ सुन्नुहोस्, सरकार भनेको के रबि लामिछाने हो?
2 दिनमा उहाँले भने
रबि लामिछानेको हातमा सबै पावर कुर्सी छ र
3 महिना गृहमन्त्री बनेको होइन रबि लामिछाने? ठ्याक्कै भन्नु, 92 दिन गृहमन्त्री बन्नुभएको, 2 दिनमा जीबी राईलाई झिक्छु भनेको मान्छे 92 दिन हुँदा गृहमन्त्री पदमा बस्दासम्म जीबी राई खै त अहिलेसम्म पक्राउ छैन।
पछिको पिँढीमा 3 महिना बन्दाखेरि कतिजनालाई थुने त? थुन्ने कार्यक्रम गरेन। अनि प्रधानमन्त्री यो मन्त्री क्याबिनेटबाट त बाधा अडचन गराएको होइन त। रबि लामिछाने प्रक्रिया अगाडि बढाउँदै क्रममा चाहिँ प्रधानमन्त्रीले किन रोक्ने काम गर्यो त? किन प्रधानमन्त्रीको जिम्मेवारी पनि होइन त?
भनेपछि रबि लामिछानेले जीबी राईलाई संरक्षण गर्यो होइन त?
रबि लामिछानेले जीबी राईलाई ल्याउनेले भुल धेरै पूर्ण प्रयास गर्यो, सक्दो प्रयास गर्यो, तर यो प्रधानमन्त्रीले चाहिँ रबि लामिछानेको चाहिँ काममा चाहिँ बाधा अडचन रोकेर चाहिँ रोकावट लगाएर चाहिँ जीबी राईलाई ल्याउनेमा चाहिँ असमर्थन बनाएर चाहिँ रबि लामिछानेलाई चाहिँ जीबी राईलाई चाहिँ रबि लामिछानेले भगायो भनेर त्यस्तो उल्टै आरोप पनि लागिरहेछ है रबि लामिछानेमाथि। त्यत्तिकै यी पुराना दलहरूले झुटा मुद्दाहरू चाहिँ एक माथि अर्को, अर्को माथि अर्को थपिरहेछ, तर कुनै पनि प्रमाणित सिद्ध भएको छैन। यिनीहरू काङ्ग्रेस एमाले माओवादी त पार्टी नै होइन, यिनीहरू नेतै होइन क्या, यिनीहरू सबै भ्रष्टाचारीहरू हुन्, यिनीहरू सबै दलालहरू हुन्।
इतिहासको सबभन्दा ठुलो पार्टी नै काङ्ग्रेस माओवादी।
देशलाई तबाह गर्ने यही काङ्ग्रेस एमाले माओवादीको पालामा देशलाई लुट्यो, देशलाई बर्बाद गर्यो, भ्रष्टाचारीलाई समर्थन गर्ने यही हो। आज यिनीहरूकै कार्यकालमा हेर्नुहोस् त, देश विदेशले भ्रष्टाचारी देशले, गरिबी देशले, भिखमङ्गा देशले, नेतै गन्दैन भनेर त यी लोकतन्त्र गणतन्त्रकै काङ्ग्रेस एमाले माओवादीको पालामा चाहिँ विदेशीहरूले पनि त आरोप लगाएको के यो झुटो हो? आज यिनीहरूसँग मुकाबला गर्ने हाम्रो सरकारको दम छ? दुई तिहाईको दम छ?
नेपाललाई चाहिँ भ्रष्टाचारी होइन भनेर चाहिँ आँखामा आँखा मिलाउने चाहिँ विदेश शक्तिहरूसँग जुझ्नु सक्ने क्यापेसिटी हैसियत छ। नेपाललाई भ्रष्टाचार भन्दाखेरि यो सत्ता पावर कुर्सीमा बस्ने लाज शरम छैन। आज नेपालीको स्वाभिमानलाई ध्वस्त बनाउन त यी पुराना दलका पार्टीहरू नेताहरूले गरेको रहेछ नि त।
ओके सर, अहिले तपाईँ रबि लामिछानेको पक्ष लिएर कुरा गरिराख्नु भएको छ, तपाईँ कोहीबाट परिचालित हो?
हामी रबि लामिछानेको पक्षमा लिएर कुरा गरेको होइन। हामी रबि लामिछानेको कुनै पनि पार्टीको पनि होइन, नेता पनि होइन, सदस्यता पनि होइन।
सहीलाई सही गलतलाई गलत त भन्न सक्नु पऱ्यो नि त एउटा अभियन्ता।
हामी राष्ट्रवादी हो। हामी देशमा जसले देशको र राष्ट्रिय नागरिकको लागि जसले काम गर्छ त्यसको पक्षमा बोल्ने हामी गणेश बज्राचार्य अभियन्ता हो। हामीलाई पार्टीसँग कुनै पनि मतलब छैन।
अहिले उहाँको हस्ताक्षर अभियान चलिरहेको छ, अदालतलाई अपहेलना भयो भनेर भनिराख्नु भएको छ, अदालतबाटै त्यो भनिएको छ भने तपाईँ रविकै पक्षमा कुर्लिराख्नु भएको छ।
हस्ताक्षर गर्दाखेरि चाहिँ अदालतको अवहेलना भयो भन्छ। यत्रो ठुलो काण्ड मचाइरहेछ देशमा, दिनरात मर्डर, भ्रष्टाचारी, सुन तस्कर, मानव तस्कर भइरहेछ। त्यो चाहिँ अपराध होइन? त्यो अदालतको अवहेलना होइन? के अदालतलाई सरकारले खरिदेको छ त? के सरकारले जे भने त्यही सत्य हुने हो त? देशमा न्याय मरेको अवस्थामा यो अदालतले किन यिनीहरू भ्रष्टहरूलाई चाहिँ कारवाही गर्नु सकेन? आज भ्रष्टहरूलाई अदालतबाट कारवाही गरेको भए आज यो अवस्था हुन्थ्यो? रबि लामिछाने जन्मिन्थ्यो, बालेन शाह जन्मिन्थ्यो, हर्क साम्पाङ जन्मिन्थ्यो, हामी जस्ता गणेश बज्राचार्य अभियन्ता जन्मिन्थ्यो। आज सरकारको भ्रष्टाचारको खिलाफ हामी किन आवाज उठाउनु पर्ने थियो त? हामी कुनै सरकारी कर्मचारी हो? हामी निजामती हो र? हामी त स्वतन्त्र नागरिक हो, काम गरेर कमाएर खाने व्यक्ति हो हामी त। आज यो राजनीतिमा आउनु पर्ने पनि बाध्यता बनायो। आज देशलाई बचाउनुको लागि हामी जस्ता गणेश बज्राचार्य आज खुलेर सडकमा आइरहेछ।
ए त्यसो भयो भने, त्यसो भएपछि अभियन्ताहरू राजनीतिमा आउन बाध्य बनायो होइन त?
अभियन्तामा आउनु पनि बाध्यता यिनीहरूले बनाएको, यी भ्रष्टाचार नेताहरूले बनाएको। यिनीहरूले राम्रोसँग काम गरेको हामी जस्ता अभियन्ता जन्मिन्थ्यो?
खै त अभियन्ताले के गर्यो अहिलेसम्म, के गर्नु भएको छ?
आज अभियन्ताले देशको यो भ्रष्टाचारीको त भण्डाफोर गर्यो नि त। आज प्रत्येक देश जनताले चाहिँ, नागरिकले चाहिँ भ्रष्टाचार को कोले गर्दो रहेछ, को कोले दमन, शोषण, अन्याय, अत्याचार गर्दो रहेछ, को को पार्टीका दलका नेताहरू छन् भनेर त आज त छरपष्ट भयो नि त। आज काङ्ग्रेस, एमाले, माओवादी त भ्रष्टाचार नेताहरू रहेछन्, यिनीहरू भ्रष्टाचारलाई समर्थन गर्ने भनेर त सर्वसाधारण जनताले पनि त बुझ्यो नि त।
ओके, मेरो अर्को प्रश्न, अब रबि लामिछानेको हस्ताक्षर अभियानमा पैसा असुल्ने धन्दा भयो भन्ने कुरा छ, यो कतिको सत्यता हो?
यो बकमबुस्से कुरा हो। रबि लामिछानेलाई मैले भनिने एकमाथि एक हो, झुटा मुद्दा आरोप मात्रै लगाएको छ, यो प्रमाणित भएको छैन। के यो हस्ताक्षर अभियान गर्नुको लागि चाहिँ त्यहाँनिर त्यो हस्ताक्षर यहाँ सुन,
कसरी बकम विषय कुरा भयो? 36 लाख रुपियाँ उठाइसकेको छ, ठ्याक्कै भनिदिनुहोस्। अहिले सामाजिक सञ्जालमा व्यापक छ, 36 लाख उहाँले पनि निकाल्नु भएको छ, पैसा उठाइसकेको छ। तपाईँ बकम विषय भन्दा हिँडिराख्नु भएको छ।
तपाईँलाई म त 36 लाख के हो, 36 करोड पनि आउन सक्ने बाटो हुन्छ। किन जनताले जब यो व्यवस्था परिवर्तन गर्नुको लागि, देशमा भ्रष्टाचारको अन्त्य गर्नुको लागि, यी भ्रष्टाचारहरू जति पनि शीर्ष नेताहरू छन् होइन, नीतिगत भ्रष्टाचार गर्नेको त अन्त्य गर्नुको लागि त नेपाली जनताले खुसीले पैसा सहयोग गर्छ भने त्यो भ्रष्टाचारी भन्दैन। यहाँ त टेबलमा बसेर टेबल मुनिबाट ब्रिफकेस आदान प्रदान गर्ने सत्ता पावर कुर्सीको त दुरुपयोग गरेछ। यी भ्रष्टाचार नेताहरूलाई चाहिँ आरोप नलाग्ने, यिनीहरू भ्रष्टाचारी भनेर चाहिँ हामीले चाहिँ आरोप गर्नु चाहिँ नहुने। हामीले यस्तो कुरा उठायो भने चाहिँ हामी चाहिँ अराजकता बोल्यो भनेर त यी भ्रष्टाचार सरकारले चाहिँ हामीलाई क्राप गरेर थुनामा थुन्ने। अनि एउटा नागरिकले चाहिँ आफ्नो हक अधिकारका लागि, देश र राष्ट्रको निर्माणका लागि, सुशासन व्यवस्था कायम गर्नुको लागि चाहिँ एउटा नीतिगत तरिकाले चाहिँ एउटा देश चलाउनुको लागि चाहिँ युवाहरूले चाहिँ, जनताहरूले चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ केही सहयोग गर्यो, त्यो पनि हस्ताक्षर गर्नुको लागि कापी कलम डट पेन पानी खानुको लागि, अब ब्यानरहरू बनाउनुको लागि, जिल्ला जिल्लामा खट्नुको लागि होइन, यो हस्ताक्षर त त्यत्तिकै गरेर हुन्छ के? हातमा हस्ताक्षर गर्ने?
रवि लामिछानेको नाम लिएर ठ्याक्कै भन्नु न, डाइरेक्ट सिधै भन्नु न।
त्यो त कापी कलमहरूमा हस्ताक्षर गर्नुको लागि त पैसा चाहिँदैन। त्यो नागरिकले, गरिबले आफ्नो खुसीले सहयोग गरेकोलाई पनि आज त हस्ताक्षरको अभियानको मा चाहिँ पैसा कलेक्सन गर्ने कमाउ धन्दा चाहिँ सुरु गर्यो भन्छ। अरबौँ खरबौँ यी आजु राणाको छोराहरूले कमाइरहेछ। आज यिनीहरू प्रचण्डको अरबौँ खरबौँ सम्पत्ति छ, केपी शर्मा ओलीको अरबौँ खरबौँ सम्पत्ति। आज नेताहरू पार्टीमा हेर्नुहोस्, बुगे चप्पल लगाउनेहरूको आज अरबौँ करोडौँको घर सम्पत्तिहरू छ। यिनीहरू भ्रष्टाचार नगरेर कमाएको हो त? भ्रष्टाचार गरेर कमाउने चाहिँ शुद्ध दुधले धोएको भयो।
उहाँहरूको त बिजनेस छ, व्यापार छ, आफ्नो तरिकाले चलिराख्नु भएको छ।
के बिजनेस छ केपी ओलीको? के बिजनेस छ शेरबहादुर देउवाको? के बिजनेस छ प्रचण्डको? के बिजनेस छ? हिजोसम्म खानु नपाउने, एउटै थालमा खाना खाने बस्ने, नुन र भात तरकारी बसेर खाने व्यक्ति आज हेर्नु त भिआइपी तरिकाले खाना खानेछ, भिआइपी तरिकाले लग्जरी घरमा बस्छ, लग्जरी कारमा बस्छ।
आफ्नो नातावाद किताबादको सबैको पैसा अरबौँ खरबौँ रुपियाँ सम्पत्ति जम्मा छ। आज जति पनि ब्याङ्कमा पैसा छन् सबै नेताहरू काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता नेतादेखि लिएर हरेक व्यक्तिको चाहिँ ब्याङ्कमा पैसा थुप्रेको छ। तर नेपाली जनताको त्यो ब्याङ्कमा पैसा भएको पनि सबै यी भ्रष्ट नेताहरूले लुटेर खाइसक्यो। आज नागरिकको पैसा खै त ब्याङ्कको पैसाहरू?
होइन, सिधै भन्नु न, रबि लामिछानेको नाम बेचेर लुट्ने धन्दा बनायो भनेर भन्नु न। सिधै उहाँले त्यो हस्ताक्षर अभियान सञ्चालन नगरेर घर घर गएर रविको लागि यति यति यस्तो सहयोग चाहियो, यसरी छुटाउनु पर्यो भनेर डाइरेक्ट माग्दा पनि दिन्थे नि नेपाली जनताले। योभन्दा अगाडि नदिएको हो र काङ्ग्रेस एमाले माओवादीलाई?
तपाईँले रबि लामिछानेले सिधै भ्रष्टाचार गर्यो, पैसा उठाएर खायो भने नि यो तपाईँले आरोप चाहिँ रबि लामिछानेलाई होइन कि नेपाली जनतालाई लगाउनु भएको छ क्या?
कसरी नेपाली जनताले
किनभने नेपाली जनताले खुसीले दिएको। रबि लामिछानेका लागि 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ के जग्गै दिनेसम्म हैसियत राखेको छ। किन हैसियत राख्यो त?
सहकारी ठगलाई जग्गा पनि दिन तयार हो नि त।
अगर यो सहकारी ठगी भएको भए तपाईँले चितवनमा देख्नु भएन? 1 करोडको ढलटीको लागि त लाल पूर्जा लिएर आयो नि त नेपाली जनताले। के पार्टीको नेताहरूले लिएर आएको हो? नेपाली जनतालाई के अब भ्रष्टाचारी भन्ने तपाईँ? हँ? तपाईँ अब नेपाली जनतालाई भ्रष्टाचारी भन्ने? उसले आफ्नो खुन पसिना जोडेर कमाएको सम्पत्ति रबि लामिछानेको लागि निछार गर्नुको लागि पनि तयार छ भनेपछि के अब रबि लामिछानेलाई गाली गरेर के जनतालाई पनि अब गाली गर्ने? के जनताले भ्रष्टाचार गरेर कमाएको पैसा चाहिँ रबि लामिछानेले दिएको हो त?
रवि
हँ?
सहकारी ठग मात्र होइन, सहकारीबाट मात्र होइन, सुन्नु न,
यदि सरकारी ठग भएको भए नेपाली जनताले रबि लामिछानेले त्यत्रो साथ सहयोग गर्थ्यो? रबि लामिछाने भ्रष्टाचार प्रुफ भएको भए नेपाली जनताको सरकारी पैसा ठगेको हो भएको भए के नेपाली जनताले चाहिँ रबि लामिछानेलाई साथ दिन्थ्यो त? तपाईँ के बकमबुसे कुरा गर्नुहुन्छ?
राजनीतिमा आउनुभन्दा अगाडिको विगतलाई हेरौँ रबि लामिछानेको। ठ्याक्कै भन्नु कतिवटा काण्ड लागेको छ रविमाथि, तपाईँलाई थाहा छ?
हो, राम्रो मान्छेको काण्डै काण्ड हुन्छ, किनभने यी दलका त्यो झुटा ए तेरिका रबि लामिछानेलाई त्यो काण्ड चाहिँ यो दलका पार्टीहरूले लगाएको हो, झुटो आरोप लगाएको हो नि त।
हो, राम्रो मान्छे रबि लामिछाने राम्रो मान्छे होइन? तपाईँको नजरमा रवि लामिछाने राम्रो मान्छे।
कुनै पनि काण्डहरू यहाँ।
कसरी नागरिकता काण्ड उहाँकै छ, उहाँकै ड्राइभर मारेको छ, उहाँसँगै सहकर्मी गरिरहेको पत्रकारलाई पनि उहाँको घरबाट, घरको छतबाट त्यसरी मृत्युवरण गर्नु परेको छ। त्यो बाध्य कसले बनायो?
अरे शिवनारायण, तपाईँलाई म के भन्नु, एउटा सोझो साझा मान्छेलाई घरबाट के रबि लामिछानेलाई चाहिँ छतबाट फ्यालेको हो त? रबि लामिछाने दोषी हो त त्यसमा?
उहाँको त्यो अडियोमा के भनिएको छ तपाईँले हेर्नु भएको छ त्यो अडियो?
रबि लामिछाने त्यो घटनामा यहाँ सुन्नु, ड्राइभर जब रबि लामिछानेको ड्राइभर त्यो घरमा चाहिँ कार्यालयमा अफिसमा सुत्दाखेरि रबि लामिछाने आफ्नो घरमा निवासमा थियो।
होइन होइन, त्यो अडियो तपाईँले हेर्नु भएको छ?
अब आगराको कुरा डागरामा गर्छ। अब जो मान्छेले अपराधै गरेको छैन त्यो मान्छेलाई अपराधी बनाउनु तपाईँ जबरजस्ती ठोस्नुहुन्छ भने अब म यसमा भन्ने केही छैन।
होइन होइन, रवि लामिछानेसँग सुन्नु न,
न्याय कहिले मर्दैन, सत्य कहिले मर्दैन। यदि रबि लामिछाने यति पनि अपराधी हत्या गर्ने ठगी गर्ने भएको भए के नेपाली जनताले बुझ्दैन थियो? नेपाली जनताले त रबि लामिछाने नजिकबाट हेरिरहेछ नि त। आज नेपाली जनताको लागि रबि लामिछाने आवश्यकता छ भनेर किन नेपाली जनताले अहिले पनि काखी च्यापिरहेछ त रबि लामिछाने?
भर्खर तपाईँले
रबि लामिछानेको यस्तो मुसिबतमा पनि किन साथ दिइरहेछ त भन्नुहोस् त? यी पार्टीका दलका काङ्ग्रेस पनि 101 पार्टी छ, एमाले पनि 101 पार्टी छ, माओवादी पनि 101 पार्टी छ, तर यी पार्टी तिनटै पार्टीलाई छोडेर रबि लामिछानेको मात्रै पछि किन लाग्यो त नेपाली जनताहरू?
नेपाली जनताले दिएको
ल मलाई भन्नुहोस्।
रवि लामिछानेको पछि होइन, रासोपाको पछि लाग्यो भन्ने हुन्छ नि त। उहाँको त पार्टी हो नि त, पार्टीमा त लाग्न पाइयो। कोही एमालेमा लाग्ला, कोही माओवादीमा लाग्ला, कोही काङ्ग्रेसमा लाग्ला, कोही अर्को समाजवादमा लाग्ला, कोही रासोपा, कोही राप्रपामा लाग्ला। त्यो त आफ्नो सिद्धान्तको कुरा हो।
हो, अब तपाईँ लाइनमा आउनुभयो।
नेपाली जनताले साथ दिनुभएको छ, रबि लामिछाने नेपाली जनताले साथ दिएको हो।
अहिले बुढापाकाहरू आएको के नेपाली जनता होइन? 25 लाख कहाँबाट आयो त काठमाडौँमा भन्नुहोस् त? अहिले 25 लाखलाई हस्तान्तरण गरेछ। काङ्ग्रेसको पनि आयो नि त, एमालेको पनि आयो, माओवादी पनि, भूपू प्रधानमन्त्री आयो, भूपू न्यायाधीश आयो, होइन, मन्त्रीहरू आयो। किन आयो त? के रबि लामिछाने निर्दोष थियो त?
भोलि सरकारमा सत्तामा गयो भने आफ्नो फाइल नखोल्ला भनेर आएको।
रबि लामिछाने के दोषी भएर आएको त? होइन, दोषीलाई समर्थन गर्नु आएको त यी नेपाली जनताहरू, बुढापाका हजुरबा हजुरआमाहरू के किन त्यत्तिकै आएको हो त?
भोलि मेरो सुन्नु न, भोलि रवि लामिछाने सत्तामा गयो भने मेरो फाइल नखोल्ला भनेर आएको उहाँ।
रबि लामिछाने दोषी हो, रबि लामिछानेलाई चाहिँ दोषीलाई चाहिँ समर्थन गर्नुपर्छ भनेर नेपाली जनताले साथ दिनु आएको हो? तपाईँ यो कुरा गर्नु चाहनुभएको हो? के कुरा गर्नुहुन्छ? रबि लामिछाने यति दोषी अपराधी भएको के नेपालको कानुनले उसलाई छोड्थ्यो? जनताले छोड्थ्यो?
तपाईँ कस्तो अदालत विपरीत गएर कुराकानी गर्दै हुनुहुन्छ? तपाईँ परिचालित त साँच्चैको परिचालित नै हो कहीँबाट?
बरु तपाईँ होला परिचालित, काङ्ग्रेसको, एमालेको, माओवादीको मिडिया होला, तपाईँ परिचालित पत्रकार होला, त्यस कारणले रबि लामिछाने र नेपाली जनताको अपमान गर्नु भइरहेछ।
प्रुफ छ तपाईँसँग? प्रमाण छ?
तपाईँसँग प्रुफ छ?
कसरी छैन? अदालतले दोषी करार गरिसकेको मान्छे तपाईँ निर्दोष हो भन्दै हुनुहुन्छ।
पानीमा पादेको जस्तो कुरा नगर्नुहोस्।
पूर्व पक्षमा चलन गरेको छ उहाँलाई, अदालतले पूर्व पक्षमा चलन
पूर्व पक्षमा चलान गर्छ। भोलि रबि लामिछाने छुट्यो भने तपाईँ के गर्नुहुन्छ?
छुट्ला त उहाँको धरौटीमा छुट्नु त छुटिरहेको छ नि त।
अनि अपराधी छुट्छ त?
माधव कुमार नेपाल छुटेन?
हो, प्रधानमन्त्री, भूपू प्रधानमन्त्रीको त्यत्रो पतञ्जलीको जग्गामा करोडौँ करोडौँको भ्रष्टाचार गरेको होइन, हदबन्दीको जग्गालाई हेर्नुहोस् त आफ्नो क्याबिनेटमाबाट चाहिँ पारित गरेर त किताकार गरेर प्लानिङ गरेर बेच्ने थियो। त्यस्ता अपराधीहरूलाई पनि हेर्नुहोस् त, त्यस्तो दोषी आरोप भएको अहिले संसद पदबाट निलम्बन भएका व्यक्तिलाई पनि पक्रेर चाहिँ थुनामा थुन्न सक्ने हैसियत रहेनछ सरकारको।
त्यो त करोडौँको कुरा हो,
यो सरकारको के को लागि बनेको भन्दाखेरि यो गठबन्धनको सरकार किन बनेको, एउटा भ्रष्टाचारीलाई जोगाउनुको लागि यो गठबन्धन सरकार बनेको हो। यसरी बुझ्नुहोस्। अब
त्यो त करोडौँको कुरा भयो, अरबौँको कुरा छ रवि लामिछानेमाथि।
अरब हो, तपाईँ दिनमै सपना नदेख्नुहोस्। रवि लामिछाने जस्तो निर्दोष त कोही पनि छैन अहिले पार्टीमा चाहिँ, यसरी बुझ्नुहोस्, निर्दोष हो।
भनेपछि रवि लामिछाने निर्दोष,
अहिलेसम्म पनि जनताको साथ सपोर्ट पाइरहेछ, माया ममता पाइरहेछ। हामी यस्ता गणेश बज्राचार्यको को कार्यकर्ता, नेपाली जनताहरू सबै रवि लामिछानेको कार्यकर्ता हो।
जनता होइन नि, कार्यकर्ताको भन्नु न।
अनि एमालेको कार्यकर्ताले चाहिँ घन्टी घरमा गएर किन सिग्नेचर गरेर आयो त? काङ्ग्रेस एमालेको माओवादीको आयो त? किन आयो त? तपाईँले देख्नु भएन मिडियामा? स्वयं देख्नु भएन? को को आएन? कलाकारदेखि लिएर न्यायाधीशसम्म आयो, प्रधानमन्त्री भूपूसम्म आयो। भनेपछि के ती व्यक्ति जति पनि समर्थन गरेको रवि लामिछाने भ्रष्टाचारी हो, ठगी हो भनेर चाहिँ सिग्नेचर गर्नु आएको हो तपाईँको नजरमा? तपाईँ यसरी पत्रकार गर्नुहुन्छ? यसरी चल्छ? तपाईँले यदि नै दम छ भने ल काङ्ग्रेस एमालेको त्यत्रो भ्रष्टाचारको मन्त्रीहरूले राजीनामा दिएको छ, कतिजना मन्त्रीहरू थुनामा थुनेका छन्, ती काङ्ग्रेस एमाले माओवादीलाई नङ्गा गर्नुहोस् न, कानुनको कटघरमा उभाउनुहोस्। तपाईँ मिडियाको पनि धर्मकर्म हो, तपाईँ मिडियाको चौथो अङ्ग हो, देशको चौथो अङ्ग हो। ल तपाईँमा त्यति पावर छ भने भ्रष्टाचारको लिस्ट अहिले हेर्नुहोस्, गृह मन्त्रालयमा जानुहोस्, अनुसन्धान विभागमा जानुहोस्, लिस्ट नेताहरूको कुन कुन एमाले काङ्ग्रेस माओवादीको कुन कुन नेताको नाम चाहनुहुन्छ त्यो सबै हो।
त्यो त अख्तियारले हेरिरहेको छ, अदालतले हेरिरहेको छ त्यो केसहरू।
अख्तियारले हेरिरहेछ, अख्तियारले प्रक्रिया अगाडि बढाएर छ भने भ्रष्टाचारी हो भने तपाईँ जस्ता मिडियाले किन त्यसलाई पर्दाफास गर्दैन?
तपाईँ
त्यो भ्रष्टाचारीलाई किन सर्वजानी गर्नु सक्नुहुन्न तपाईँ मिडियाकर्मीहरूले?
विचाराधीन अवस्थामा रहेको अदालतको अपहेलना भएर अहिले हस्ताक्षर अभियान चलाइरहेको राजसभाको त्यति सपोर्ट गरेर बोलिराख्नु भएको छ तपाईँ। अदालत नै दोषी ठहर गरेर पूर्वपक्षमा चलाएको मान्छे, दुई दुई पटक पक्राउ गरिसकेको मान्छे,
हे राम, हे राम, हे राम, सतीले सरापेको देश भनेको वास्तवमा सही रहेछ। सत्यलाई चाहिँ दबाउनुको लागि आज देशमा विभिन्न थरीको नाटकबाजी भइरहेछ। जनतालाई कति लुट्नु सकेका। आज हेर्नुहोस्, चौथो अङ्कको मिडियालाई पनि विश्वास लागेन कि जनताले त्यत्रो दिल खोलेर साथ सपोर्ट दिइरहेछ। यहाँसम्म कि उनीहरूको सरकारमा भएका नेताहरूले पनि भूपू प्रधानमन्त्री, भूपू न्यायाधीश, कलाकारदेखि लिएर युवा भाइ बहिनीहरूले, सर्वसाधारण व्यक्तिहरूले, नागरिक बचाउ अभियन्ताहरूले सबले रवि लामिछानेलाई साथ सपोर्ट दिँदा पनि आज रवि लामिछाने चाहिँ दोषी हो भनेर नि जबरजस्ती आरोप लगाउनेमा चाहिँ हाम्रो मिडियाकर्मीहरू पनि हात धोएर पछि परिरहेछ।
मिडिया लगाएको होइन नि त, अदालतबाट दोषी ठहर गरेको मान्छे हो।
अदालतबाट यदि अदालत, ए तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ यहाँ कुरा गर्नुहोस्, अदालतबाट उसलाई दोषी करार दिएको भए पूर्वपक्षमा किन थुनेर राख्थ्यो त?
तपाईँ कस्तो अब अदालतको अवहेलना कुरा गरेर गरिराख्नु भएको छ?
आज नेताहरूले किन अदालतले चाहिँ दोषी भनेको भए यी काङ्ग्रेसका एमालेहरू भूपू न्यायाधीशहरूले किन सपोर्ट गरेको त, किन हस्ताक्षरमा साइन गर्नु आएको त? तपाईँ के भन्नुहुन्छ?
ए भनेपछि अदालतभन्दा ठुलो नेपाली जनता होइन त तपाईँको नजरमा?
यस्तो चाहिने नकुराकानी हो।
अभियन्ताको हैसियतले बोल्नु नि तपाईँ, पार्टीको हैसियतले होइन, सुन्नु न, पार्टीको हैसियतले होइन, तपाईँ एउटा अभियन्ता हो, अभियन्ताको हैसियतले बोल्नु न।
अदालतका न्यायाधीशै आएर रवि लामिछानेलाई हस्ताक्षरमा
अभियन्ताले सत्य र सुन्नु न, सत्य र निष्पक्ष तरिकाले बोल्ने हो नि त तपाईँले।
तपाईँ पनि एउटा मिडियाकर्मी हो, मिडियाकर्मीको हैसियतले बोल्नुहोस्। तपाईँ मिडियाकर्मीलाई एउटा सत्यको बाटोमा हिँड्ने रवि लामिछानेलाई चाहिँ जबरजस्ती दोषी बनाउनुहुन्छ। के पार्टीबाट परिचालन भएको?
होइन, मैले दोषी बनाएको होइन नि त, मैले दोषी बनाएको हो।
तपाईँ कुन पार्टीबाट परिचालन भएको? काङ्ग्रेसबाट कि माओवादी कि एमालेबाट परिचालन भएको?
तपाईँ कुनबाट ठ्याक्कै भन्नुहोस् त, काङ्ग्रेस एमाले माओवादी कुनबाट?
आज काङ्ग्रेस एमालेको माओवादीको गुण गाउने तपाईँ मात्रै एउटा मिडिया देख्यो।
तपाईँ कुनबाट?
आज जनताहरू चाहिँ यिनीहरू पार्टीहरूको चाहिँ विरोधमा, भ्रष्टाचारको विरोधमा चाहिँ सडकमा नाराबाजी गरिरहेको छ नेपाली जनताहरू, अभियन्ताहरू, हामी जस्ता अभियन्ताहरूले। तपाईँ चाहिँ एउटा यी भ्रष्ट नेताहरूलाई जोगाउनुको लागि चाहिँ मिडियाकर्मी बाजी मसँग गर्नुहुन्छ। रवि लामिछाने दोषी हो, रवि लामिछाने भ्रष्टाचारी हो भने जबरजस्ती मेरो मुखमा ठोस्नु लाग्नु भएको हो मिडियाजी।
मैले मिडियाले भनेको भनिराख्नु हो, अभियन्ता भएर तपाईँ एउटा रवि लामिछाने व्यक्तिको सपोर्ट गरिराख्नु भएको छ।
अदालतले के भनेछ? अदालतले भनेको तपाईँको कानमा अदालतले खुसुक्क आएर भनेछ, तपाईँको मिडियाको कानमा आएर भनेछ कि अदालतले चाहिँ रवि लामिछाने चाहिँ दोषी हो भनेर तपाईँको कानमा आएर छुसुटुक्क भनेको छ।
छर्लङ्ग छ नि त, दुई पटक उहाँ पक्राउ गरिसक्नु भएको त्यो 3 करोड नेपालीले हेरिसकेको नेपाली, 3 करोड नेपाली जनताले हेरिसकेको कुरा हो।
यत्रो 3 करोड नेपालीलाई थाहा छैन को दोषी हो, को निर्दोष हो, कसलाई न्याय दिएको छ, कसलाई अपराधीहरूलाई कारवाही गरेको छ भने न्यायाधीशको हामीलाई फैसला सुन्दैन, हामीलाई जानकारी छैन, हामीलाई थाहा छैन,
रवि लामिछानेको केसमा फैसला भयो, कस्तो हावा कुरा बोलिरहेको अनि त तपाईँ आफै भनिराख्नु भएको छ,
फैसला भएको छैन, फैसला भएको छैन, पूर्वपक्ष दोषी पनि भएको छैन, ऊ दोषी पनि छैन, ऊ अदालतले निर्णय गर्नु सकेको छैन। यो राज्य सरकारले जबरजस्ती न्यायाधीशलाई फोन गरेर रवि लामिछानेलाई प्रतिशोधको राजनीति गरेको, जबरजस्ती यो थुनामा हाल्ने प्रक्रिया गरेर।
तरिकामा आएर बोल्नुहोस् न।
कान्छाराम तामाङले के भन्यो? काङ्ग्रेसको नेताले न्यायाधीशलाई केपी शर्मा ओलीले फोन गरेर रवि लामिछाने जबरजस्ती पूर्वपक्षमा थुन्नु लगाएको भनेर बोलेको कुरा के झुटो हो? तपाईँ कान्छाराम तामाङसँग इन्टरभ्यू लिनु जानुहोस्,
तपाईँ त्यसो भए सिधा भाषामा बुझ्ने हो भने तपाईँ नेपाली जनताभन्दा ठुलो कोही पनि छैन नि त, अदालत पनि छैन, अदालत पनि छैन, अख्तियार पनि छैन।
हो। नेपाली जनताभन्दा कोही पनि छैन। अदालत भनेको नेपाली जनताको लागि बनाएको हो, न्यायको लागि, कानुनको हिफाजत गर्नुको लागि, जनताको लागि बनाएको लागि अदालत हो।
हो, सबभन्दा ठुलो त कानुन होला नि त, सबभन्दा ठुलो त कानुन होला नि त, कानुनको दायराभित्र बस्ने हो नि त सबैले।
कानुन आज ल कानुनको दायरामा बस्ने हो भने काङ्ग्रेस एमाले माओवादीमा भ्रष्ट नेताहरूलाई किन कानुनको दायरामा ल्याउन सकेन? यी सरकारमा पावरमा बसेको व्यक्तिहरू पदको किन दुरुपयोग गरेको तपाईँ मिडियालाई पनि सम्पूर्ण कुरा थाहा छ, तर काङ्ग्रेस एमालेलाई तपाईँले भ्रष्टाचारी हो भनेर भन्नु सक्नुहुन्छ?
हो, त्यो ल्याकत रासोपाले राख्ने हो नि त, त्यो ल्याकत रासोपाले राख्ने हो नि त।
उनीहरूको त नेताहरू भ्रष्टाचारी छन् त। अदालतबाट पक्राउ पुर्जी आइसक्यो, पुर्जी हाजिर हो भनेर चाहिँ बालबाला प्रधानमन्त्री भूपू प्रधानमन्त्रीलाई पनि आदेश आएको पनि उनीहरूले पालन गर्यो। प्रचण्डले 5000 मैले मारेको हो, म जिम्मा लिन्छु, 17,000मा चाहिँ म 5000 जिम्मा लिन्छु भनेको छ। आज 5000को कुनै पनि कारवाही भयो अदालत न्यायबाट?
टपिक चेन्ज नगर्नु न, म रबि लामिछानेको कुरा गरिरहेको छु, प्रचण्डको कुरै गरिरहेको छैन।
आखिरमा तपाईँले कुरा उठाउँदा रबि लामिछानेले चौतरीबाट पेल्नु कोसिस गर्नुहुन्छ भने मैले पनि त्यो उदाहरण त दिनु पऱ्यो नि त। देशमा कानुन कसरी चलिरहेछ हाम्रो देशमा भनेर मैले उदाहरण बताउनु के मेरो गल्ती हो?
अब अन्तिममा भनिदिनुहोस्, रबि लामिछानेको हस्ताक्षर अभियानले सार्थकता पाउँछ कि पाउँदैन?
अवश्य पाउँछ। भगवानको घरमा देर छ अन्धेर छैन। रबि लामिछाने निर्दोष थियो, हिजो पनि थियो, आज पनि छ, हमेसा रहन्छ। किनभने अब रबि लामिछाने पहिला सरकारमा नआउने बेलामा पार्टी नखोल्नमा हो कमी कमजोरी भएको थियो, त्यो कमी कमजोरीको गल्तीको उसले पश्चाताप गरिसक्यो। एकजना व्यक्तिले सत्ता पावरमा नहुँदाखेरि गल्ती गरेकोलाई जिन्दगीभर त्यसलाई कोसिराख्ने, यत्रो यत्रो सत्ता पावरमा बसेर दुरुपयोग गरेका यी भ्रष्ट नेताहरू काङ्ग्रेस एमाले माओवादी केही अपराधीलाई चाहिँ हामीले चाहिँ जहिले पनि निर्दोष भन्ने, देश डुबाउने यही नेताहरू होइन। ए काङ्ग्रेस एमाले माओवादी, तिमीहरू ज्यान मार अपराधी, नेपाल आमालाई बलात्कार गर्ने पार्टीहरू, तिमीहरूलाई अब यो देशबाट लखने दिन आयो नेपाली जनतालाई। नेपाल आमाले तिमीहरूलाई सराप नै तिमीहरू 7 पुस्तक बिले भएर जाने हो। अब हेर्दै गर्नुहोस्, नेपाल आमाको सराप तिमीहरू पार्टी दललाई अवश्य लाग्नेछ।
अब कहिलेसम्म छुट्छ रबि लामिछाने? ठ्याक्कै भनिदिनुहोस्।
समय आएपछि छुट्छ। रबि लामिछाने मात्रै होइन, दुर्गा प्रसाई पनि समय आएपछि अवश्य छुट्छ। रबि लामिछानेले ल सहकारी ठगीमा आरोप लगाएर थुनुमा लगाएर दुर्गा प्रसाईलाई किन थुनेर राखेको? तपाईँ जवाब दिनु सक्नुहुन्छ? दुर्गा प्रसाईले के गर्यो?
दुर्गा प्रसाईको टपिक नलैजाउँ न, रबि लामिछानेको भनिरहेको छु।
भ्रष्टाचार गर्यो?
अब रबि लामिछाने कहिलेसम्म
एउटा उदाहरण त दिनु पर्ने। हाम्रो दुर्गा प्रसाई जनताको 3 करोडको मसिया, जनताको ढुकढुकी खेला, जनताको लागि न्यायको लागि ऊ लडेको होइन दुर्गा प्रसाई। आज दुर्गा प्रसाईले कुन हालतमा राखिरहेछ, हामीलाई चित्त दुख्दैन?
रवि लामिछाने रिहाई कहिले हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्, कहिले हुनुहुन्छ?
रबि लामिछाने अब चाँडोभन्दा चाँडै रिहाई हुनुहुन्छ, किनभने हामीलाई न्यायालयप्रति अदालतप्रति पूर्ण विश्वास छ। हे भगवान्, हे पशुपतिनाथ, मेरो रवि दाई, मेरो मात्रै होइन 3 करोडको रवि दाईलाई अब अदालतले चाँडोभन्दा चाँडो उसको रबि लामिछानेको पक्षमा न्याय दियोस् भनेर म पशुपतिनाथसँग बिन्ती गर्न चाहन्छु। जय पशुपतिनाथ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँ मिडियालाई नि मुरी मुरी धन्यवाद।